रामेछाप जिल्ला मन्थली नगरपालिका साहित्यिक शहीद सुब्बा कृष्णलाल अधिकारीको ऐतिहासिक थलो कठजोर, जसले साहित्य क्षेत्रमा अत्यन्तै मिठो कलम चलाउनु भएको थियो। अब म यसै भूमिको ऊर्जाबाट प्रेरित भई आफ्ना सिर्जनात्मक लहरहरूलाई निरन्तर रूपमा प्रस्तुत गर्ने जमर्को गर्दै आएको छु। आज म कोसेली स्वरूप यहाँहरूको माझमा अत्यन्तै दर्दनाक पीडाले भरिएको जिन्दगीको अनुभवलाई समेटिएको एउटा छोटो र मिठो गीत गाउने कोसिस गर्दैछु। गीतको बोल रहेको छ, बाँचेर नि के अर्थ छ। बाँचेर नि के अर्थ छ, बाँचेर नि के अर्थ छ, सबले खेदो गरेपछि। बाँचेर नि के अर्थ छ, सबले खेदो गरेपछि। जिन्दगीको गोरेटोमा एक्लै जिउनु परेपछि, जिन्दगीको गोरेटोमा एक्लै जिउनु परेपछि। न त कुनै बाटो नै छ, न त कुनै बाटो नै छ, मन बुझाउने ठाउँ भेटिन। न त कुनै बाटो नै छ, मन बुझाउने ठाउँ भेटिन। आफन्त नै पराई हुने स्वार्थी रूपी विष छर्न, आफन्त नै पराई हुने स्वार्थी रूपी विष छर्न, आफन्त नै पराई हुने स्वार्थी रूपी विष छर्न। स्वार्थी रहेछन् बाली आगो सदा सदा थाल्छन् ताप्न, स्वार्थी रहेछन् बाली आगो सदा सदा थाल्छन् ताप्न, स्वार्थी रहेछन् बाली आगो सदा सदा थाल्छन् ताप्न। एक दुईजना भेटिने रहेछ मानवताको नाता बुझ्ने, एक दुईजना भेटिने रहेछ मानवताको नाता बुझ्ने। त्यो कामको सिलसिलामा सान्त्वनाको दियो बाल्ने, त्यो कामको सिलसिलामा सान्त्वनाको दियो बाल्ने। जिन्दगीमा बल्ल तल्ल बाहिरी मान्छे भेटेको छु, जिन्दगीमा बल्ल तल्ल बाहिरी मान्छे भेटेको छु। बाबु समान माया पाई बाँच्नलाई सिकेको छु, बाबु समान माया पाई बाँच्नलाई सिकेको छु। धन्यवाद। जिन्दगीको गोरेटोमा अत्यन्तै थुप्रै वेदना र पीडाहरू भोग्दै भोग्दै आधा उमेर बिताउँदै गर्दा जिन्दगीमा थुप्रै पीडाहरू भोग्दै गर्दा बल्ल तल्ल 24औं वर्षको अन्तरालपछि त्यस्तो मान्छे भेटेको थिएँ जसले बाँच्न हौसला दिनुभएको थियो। र अहिले फेरि 24औं वर्षपछि अर्को 34औं वर्षमा प्रवेश गरेपछि फेरि अर्को जना मान्छे भेटेँ, उहाँले पनि मलाई बाँच्ने प्रेरणा दिनुभएको थियो। त्यसैले आफ्नो जीवनमा घटेको यथार्थ घटनालाई आधार मानेर बनाएको यो गीत बाँचेर नि के अर्थ छ भन्ने गीतको बोलमा मैले आफ्नो पीडा पोखेको छु। लाग्छ मलाई जिन्दगीमा सकारात्मक सोच लिएर बाँच्नुपर्छ। जति नै पीडा भए पनि मरेर कुनै अर्थ छैन, बाँचेर देखाउनुपर्छ। हरेक तनाव, टेन्सन, टर्चर, निरन्तरको टर्चर मान्छेको खेदो गर्ने र हेर्ने दृष्टिकोणसँग निरन्तर डटेर लड्नुपर्छ, बाँच्नुपर्छ, मरेर केही अर्थ छैन भन्दै बाँच्ने प्रेरणा लिँदै यी दुईजना व्यक्तित्व जुन आफ्नो परिवारभन्दा बाहिरको हुनुहुन्थ्यो, जसले एउटा आमा र बुबाको जस्तो भूमिका खेल्नुभयो, अलिकति एजेड हुनुहुन्थ्यो, दुवैजना जनजाति वर्गको हुनुहुन्थ्यो। उहाँहरूले भाइ बाँच्नुपर्छ, गरेर देखाउनुपर्छ, मन दह्रो बनाऊ, मस्तिष्कलाई सकारात्मक सोचमा बदल्दै जाऊ, मेडिटेसन्स गर, योगा गर, ध्यान गर, तिम्रा सबै टेन्सनहरू दूर भएर जान्छन् भन्नुभएको थियो। त्यो सम्झँदा आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगिरहन्छन्। ती आँसुका धाराहरू पिउँदै पिउँदै बाँच्ने कोसिस गरिरहेको छु। थुप्रै टर्चरहरू भोगेँ, थुप्रै यातनाहरू भोगेँ, आफ्नै पारिवारिक यातनामा गुज्रिँदै आएँ र जिन्दगीको गोरेटोमा मैले 24औं वर्षमा एक त्यस्तो अभिभावक भेटेँ र फेरि 34औं वर्षमा आएर दोस्रो अभिभावक भेटेँ। दुवै अभिभावकहरूले मलाई बाँच्ने प्रेरणा दिनुभयो, जुन परिवारभन्दा बाहिरको हुनुहुन्थ्यो, जुन जनजाति वर्गको हुनुहुन्थ्यो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ थियो, त्यो पनि सम्झना आउँछ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो रहेछ, मान्छेको दिलले दिललाई छोइदियो भने, मान्छेको दिल दिलसम्म पुग्यो भने त्यसबाट धेरै राम्रो प्रेरणा पाइने रहेछ। त्यसैले गर्दा कता कता मलाई डाक्टर भरत श्रेष्ठ, जुन मन्थली शहीद स्मृति बहुमुखी क्याम्पसका प्राचार्य हुनुहुन्थ्यो, उहाँको त्यो अमृत रूपी बाणीले पनि मलाई अर्को ऊर्जा मिलेको छ। हामीले योगा र ध्यान गऱ्यौँ भने हाम्रा जस्तासुकै तनाव र टर्चरहरू पनि दूर भएर जान्छन् भन्नुभएको थियो। त्यसैले योगा र ध्यानमा मन लगाउनु पर्ने रहेछ, धर्मप्रति आस्था राख्नुपर्ने रहेछ, ईश्वरप्रति महान भाव सद्भाव राख्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ, मनमा शान्ति मिल्ने रहेछ। ओम शान्ति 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 भन्दै, बुद्धम शरणम गच्छामि भन्दै, ओम नमो शिवाय भन्दै यहाँहरूको सबैको माझबाट बिदा हुन चाहन्छु। सकारात्मक सोच लिने ऊर्जा मिलोस्, दिमागमा सकारात्मक सोचहरूले घर गरोस् भन्ने बुद्ध भगवानसँग प्रार्थना गर्दै सबैको माझबाट बिदा हुन चाहन्छु। म मधुसुमन अधिकारी, साहित्य क्षेत्रमा मैले पनि केही गर्न सक्छु कि भन्ने हिसाबले केही सिर्जनात्मक कोसेलीहरू यहाँहरूको माझमा प्रस्तुत गरेँ। अमूल्य सल्लाह र सुझावका साथ बिदा हुन चाहन्छु। धन्यवाद।